अब मैले हेर्नुहोस्, मैले प्रेम राखेको पनि छैन, मेरो सम्बन्ध विच्छेद भए पनि छैन, म बिहा गरेको पनि छैन, मेरो डिभोर्स भए पनि छैन। त्यही भएर मलाई त्यो बोल्ने अधिकार छैन, किनभने दुईजना मान्छेले सम्बन्ध विच्छेद गर्ने निर्णय लिइराख्नु भएको छ भने कति दुःख भयो होला, कति गाह्रो भयो होला। मैले अहिले यहाँ आएर ए यस्तो कारणले अथवा यो भएर भयो होला भन्न धेरै सजिलो छ मलाई, तर मलाई कुनै अधिकार छैन क्या त्यसमा बोल्नलाई, त्यही भएर त्यसमा नबोलेकै राम्रो। त्यो सम्बन्ध विच्छेद कलाकारिता क्षेत्रभन्दा नि बाहिरको दुनियाँमा झन् धेरै छ, तर बाहिरको दुनियाँमा क्यामेरा लिएर मान्छेहरू जाँदैन क्या, सबै खोताल खाताल गर्नलाई। त्यो कलाकारिता क्षेत्रमा मात्रै भएको भएर हामीलाई थाहा भएको हो होइन। यति धेरै कति कति धेरै इक्जाम्पलहरू हाम्रो अगाडि हुनुहुन्छ नि त, राम्रो राम्रो। अब हेर्नु न, निश्चल दाई, स्वस्तिमा दिदी दुवैजना कलाकार हो, उहाँहरूको सम्बन्ध कति राम्रो छ नि त, हामीले देखिरहेको छौँ, प्रत्यक्ष देखिराखेको छौँ नि त, गरिराख्नु भएको छ। निश्चल दाईले फिल्म गरिराख्नु भएको छ, स्वस्तिमा दिदी I think मेरो जुन पर्सेप्सन थियो पहिला कि म्यारिड भएपछि चाहिँ गाह्रो हुन्छ, त्यो उहाँले यस्तोसँग तोडिदिनु भयो क्या। I'm so happy to see that. So त्यो भएर त्यो चाहिँ सबैको आफ्नो आफ्नो पर्सनल कुरा पनि हो। कति ठाउँमा कलाकार नभएर पनि त सम्बन्ध विच्छेद भएर हुन्छ र कति ठाउँमा कलाकार भए तापनि सम्बन्धलाई राम्रोसँग लिएर पनि जानुहुन्छ नि त।